म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि।
ओए हजमोले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु, के सोचेको छस्? ओ हजमोले,
Don't touch my meal.
यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन अनेस्टली। पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन।
मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो।
उहाँहरूको दुईजनाको सम्मिश्रणबाट मुरारी जन्मिएको छ होइन, हेरौँ।
ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ।
म्याक्सिमम भाइको कुनामा ऐजन ऐजन जय होस्।
हामी हिट हुन्छौँ कि सबै कलाकारहरू।
हलहरूले नि सोच दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर।
अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ हुन्जेलसम्म। अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा, होइन।
ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या।
Thank you so much दाजु, अलिक ठुलै पोस्ट पाएँ क्या, सुरुमै बोल्न पाएँ। उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रमा काम गर्ने अनुभवको हिसाबले नै कुराकानी गर्न चाहेँ। यो चाहिँ पहिलो अनुभव हो मेरो चलचित्रकै क्षेत्रमा र निकै उत्कृष्ट बनेको छ, निकै मिहिनेतका साथ बनाएका छौँ चलचित्र। र भर्खरै ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ। र फागुन 14 महाशिवरात्रिको दिन आउँदैछ फेरि रेशम फिलिली। यहाँहरूमाझबाट दर्शकसम्म पनि हाम्रो यो खबर पुग्नेछ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण आज यहाँ पाल्नुभएका पत्रकार बन्धुहरूमा टिमको तर्फबाट अघि हाम्रो निर्माताज्यूले धन्यवाद टक्राइसक्नुभएको छ, मैले पनि टक्राएँ। बाँकी म्याक्सिमम भाइको कुनामा ऐजन ऐजन जय होस्।
अब ट्रेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै म धन्यवाद।
सर, यो फागुन 14 गतेसम्म कुर्न सक्नुहुन्छ, आज 2 घन्टा कुरे जसरी त्यसको स्वाद बेग्लै छ सर। अहिले फिक्का हुन्छ सर होइन, त्यहाँ हेर्नुहोस् फिल सहित अलिकति हेर्नुभयो होला, थुक सहित आएको छ सर, त्यो थुक सहित। हजुर अहिले नि कता हुनुहुन्छ, कता हुनुहुन्छ?
अब म यति गाली गर्छु नि, फेरि पत्रकारलाई गाली गऱ्यो भने मलाई गाली गर्ने होला, होइन? तपाईँले फिल्मको भने भएर मात्र भन्नु होला। ओए हजमोले, मेरो छोरालाई म यसै गरी दौडाएर भए पनि अमेरिका पठाइछाड्छु, के सोचेको छस्? ओ हजमोले,
Don't touch my meal. Thank you so much, एकदम आभारी छौँ हजुरहरूको।
हजुरहरूलाई एन्टरटेनमेन्ट होस् भनेर बनाएको हो नि त, एक्सपेक्टेसन पनि त्यही नै छ मेरो यो मुभीबाट, सबैजनालाई एन्टरटेनमेन्ट हुन्छ होला भनेर है। अब ट्रेलर पनि हेरिहाल्नुभयो, हामीले साँच्चीकै नै अलिकति नयाँ सब्जेक्ट लिएर चाहिँ यो मुभीलाई बनाएको छु। अनि अनेस्टली म यो कुरा भन्न सक्छु कि यस्तो खालको मुभी, यस्तो प्याटर्नमा कमेडी मुभी नेपालमा बनेको छैन अनेस्टली। पछि बनाएर रहेछ, उस्तै उस्तै रहेछ नि भनेर मलाई कराउनु होला, गाली गर्नु होला होइन, तर साँच्चै नै बनाएको छैन। हेर्नुहोस्, माया गर्नुहोस् होइन, हामीले एकदमै धेरै नै भन्दा धेरै मेहनत गरेर दिन रात नभनिकन यो फिल्ममा दिएको छौँ होइन, प्रडक्सनको टिमबाट पनि, सबैजनाको टिमबाट। अनि निरजजीलाई thank you so much भन्न चाहन्छु, मलाई मुनाल क्यारेक्टरमा कास्ट गर्नुभएकोमा thank you so much director साहब।
म चाहिँ यति मात्रै भन्न चाहन्छु कि thank you very much for coming र फागुन 14 गते महाशिवरात्रिको दिन हल हलमा जाने, फेरि रेशम फिलिली हेर्ने। Thank you very much and God bless you all.
अब मैले चाहिँ के भन्ने यहाँनिर होइन, मेरो काम मैले गरिसकेँ, म त इन्जोय गर्न आएको हो।
सबैजनालाई हेऱ्यो, इन्जोय गर्यो होइन। ट्रेलर हेर्नु एकदम मन पऱ्यो मलाई। ट्रेलर पनि मन पऱ्यो, ट्रेलरभन्दा पछाडि म्युजिक बजिरहेको थियो, त्यो झन् मन पऱ्यो मलाई है। गीत गाउने कुरो त छँदैछ, मैले यहाँ गीत गाएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूलाई टिकट कटाउनै बाँकी छ मैले, अब यहाँ त अलि मिल्दैन होइन। ठिक छ, अहिले अलिकति स्वास्थ्य पनि ठिक छैन है, म धेरै पछाडि बल्ल उठिरहेको छु, एक हप्ता पछाडि, त्यो कारणले गर्दा। अब यो गीत गाउनु त के गाह्रो छैन, रेशम फिलिली गीत गाउनु त तपाईँहरू सबैले गाइदिनुहुन्छ, मलाई थाहा छ, हो कि होइन भन्नु त? गाउनुहुन्छ कि गाउनुहुन्न? म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुनचाँदीले। यो गीत बनाएपछि मलाई यति गाह्रो भएको छ कि मैले कन्सर्टमा गाउनु पर्दा पनि कहिले नयाँ आउँछ कहिले पुरानो आउँछ, बर्बाद भएको छ। सबैजना झुकिएर एउटै गीतलाई दुई दुईपल्ट मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो एकदम रियरै हुन्छ, तर यो गीत चाहिँ एकदम भाग्यमानी गीत हो मेरो लागि चाहिँ। अनि अघि टेलरको कुरा गर्दै थिएँ, टेलरमा एउटा मात्रै कुरा याद आयो, शिवरात्रिमा महादेवको दर्शन गरी रेशम फिलिली जानु, त्योभन्दा बाँकी चाहिँ मलाई त्यो म्युजिकमा मात्रै ध्यान गएको थियो, अरू फेरि हेर्नुपर्छ अहिले। मेरो लागि त अब प्रड्युसरसँग झगडा हुने भने त न्यू नर्मल हो। अझै पनि चाहेको थिएन मैले, किनभने मलाई होइन कतिपय कुराहरूको चाहिँ अब मोटिभ फरक हुन्छ, किनभने मैले मेरो पर्सपेक्टिभले हेरेको हुन्छ, उहाँले उहाँको पर्सपेक्टिभले हेरेको हुन्छ। त्यो कुरामा फिक्सन हुने एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। अब फेरि काम गऱ्यो भने फेरि पनि झगडा पर्छ, अब के गर्ने, यस्तै हो हामी। हजुर
झगडामा माया हो अनुपे, झगडामा माया हो के बेवकुफ भन्दा मेरो भाइ।
होइन, कुरा चाहिँ के थियो भने खासमा चाहिँ मलाई यसको लिरिक्स चेन्ज गर्न गाह्रो भएको हो र काम मैले सजिलैमा निप्ट्याउनु लगाएको हो होइन। रौनकजीले छोड्नु भएन, कुरा यति हो। ल थप्नु। विशेष गरी यसको चाहिँ लिरिक्समा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूलाई काहीँ पनि बिजाउँदैन। यो कुरा चाहिँ मलाई एकदम गर्न कम्प्लिट गर्न एकदमै गाह्रो भएको हो, किनभने मेरो माइन्डमा चाहिँ यो जहिले पनि यो पुरानै लिरिक्स आएको आए आएको आए आएको आए, यसमा एउटा शब्द चेन्ज गर्दाखेरि पनि बिजाउँछ जस्तो लागेको थियो। तर हाम्रो लिरिक्सिस्ट मानस राजले यति राम्रो काम गरिदिनु भयो कि मेरो पनि समस्या सल्टाइदिनु भयो, रौनकजीको पनि समस्या सल्टाइदिनु भयो। यो क्रेडिट चाहिँ उहाँलाई जान्छ। Thank you Manas. यति हो कतै कथा खास इन्ट्रेस्टिङ छैन, कथा यति हो, झगडा जसलाई इन्ट्रेस्टिङ लाग्छ कि, तर यति हो।
कुन चाहिँ कथा त त्यति हो, अब दाइले भनिसक्नुभयो त्यही नै हो त हो। ल एनर्जी ल बोलौँ फेरि।
15 वर्ष जति भएछ यो क्षेत्रमा काम गरेको, तर होचो भएर हो कि यो साँच्चै अँध्यारो कालो भएर हो कि प्रकाश दाहाल भनेर साथीहरूले नामै लेख्न छुटाउनुहुन्छ कि। प्रकाश घिमिरे हाम्रै को एक्टर दाई हुनुहुन्छ, उहाँकै नाम दुईचोटि आउँदो रहेछ होइन। अनि मेरो नाम प्रकाश दाहालजी मम्मीले हेर्नु हुँदो रहेछ कि, तेरो नाम चाहिँ खोइ त देख्दिनँ भन्नुहुँदो रहेछ होइन। अनि आजदेखि चाहिँ चिन्नुहुन्छ होला सायद, मुरारी बनाउनको लागि यो मुरारीको आमा चाहिँ म हाम्रो डिरेक्टर साहब होइन, निरोज महर्जन लेखक तथा निर्देशक, उहाँलाई दिन चाहन्छु। उहाँले बनाउनु भएको छ मुरारी। अनि बुवाको रूपमा रौनक विक्रम कँडेल होइन, होइन, उहाँहरूको दुईजनाको सम्मिश्रणबाट मुरारी जन्मिएको छ होइन। हेरौँ होइन, एकदमै हाम्रो देशको होइन यस्तो अवस्था छ कि हाँस्न पनि कठिन छ कि होइन। भर्खरै अब वहाँनिर
मुरारी कवितामा जाओस् न, मुरारी कवितामा जाओस्
होइन कविता सुन्नुहोस् न, कविता भन्ने कस्तो अवस्थै छैन के त्यस्तो होइन।
किन त्यस्तो?
राज्यमा यस्तो घटना घटेको छ, प्रकृति उहाँलाई म एकदमै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु होइन। एकदमै एकदमै पीडामा छ देश होइन। एकजना चेलीले अन्तर्राष्ट्रिय स्तरमा भोग्नु परेको ज्यादतीप्रति एकदमै गहिरो संवेदना हाम्रो रेशम फिलिलीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ। अनि हाँस्न पनि गाह्रो भइरहेको अवस्थामा हँसाउनु पर्ने भूमिकामा मुरारी जन्मिएको छ। अनि यो रसायन मिलाउनु हुने रौनक दाई र होइन निरोज दाईलाई एकदमै धेरै धेरै धन्यवाद होइन। सुरुमा भित्रिएँ, फेरि फ्याँकिएँ, कहाँबाट उछिटेर फेरि भित्रिन लेखेको रहेछ। यसको कथाहरू छन् होइन, बिस्तारै गर्दै जाउँला, फिल्म आएपछि देख्नु होला होइन कस्तो छ त Murari. Thank you so much. यो साथ समर्थन माया रहिरहोस्।
त्यो त्यस्तो खासै होइन, अब तिनवटा फिल्म एकैचोटि आउँदाखेरि अलिकति व्यापारमा केही होला कि भनेर चाहिँ हलहरूले चाहिँ, किनकि लिमिटेड हल छ, मुभिजहरू यो वर्ष धेरै नै बनेको छन् र 82 सालमा पनि अझै बन्ने क्रममै छ, अझै रिलिज हुने क्रममा धेरै नै छ होइन।
अब त्यही क्रममा चाहिँ अब एकै हप्ता तिनवटा मुभी तपाईँको चाहिँ भएको भएर चाहिँ अलिकति सोजमा केही गाह्रो तल माथि होला कि व्यापारमा पनि भनेर चाहिँ हलहरूले नै सोज दिन नसक्ने भन्ने हिसाबले चाहिँ सार्नुहोस् भन्नुभएको थियो होइन। अब त्यसमा चाहिँ अब डेट अनाउन्स भइसकेको छ, सर्नको लागि चाहिँ मै मात्र किन सर्नु छ, अरू पनि छन् फिल्महरू, उहाँहरू सर्दा पनि भइहाल्यो भनेर चाहिँ त्यति हो कुरा, त्यही नै भएको हो।
एकदम होइन, खुसी छु। अब दुइटै फिल्म अब जुन हलमा गए पनि आफ्नै फिल्म देख्न पाउँछु होइन, त्यसले गर्दा खुसी छु। एउटा यत्रो समयपछि दुईवटा फिल्म एकैचोटि आउनु पनि राम्रै कुरा हो जस्तो लाग्छ होइन। अब अनि फेरि अर्को कुरा, दुइटै फिल्म एकदमै राम्रो बनिरहेको छन्। अहिले भर्खरै ट्रेलर हेरिसक्यौँ हामीले, फेरि रेशम फिलिलीको सशक्त छ अनि दर्शकको माया अपार पाउँछ भन्ने विश्वास छ। हाम्रो अब एज अ कलाकारको रूपमा हामीले आफ्नो तर्फबाट मेहनत गर्ने जति सक्छौँ गर्ने कुरा हो, गरिसकेका छौँ। अब हाम्रो हातको कुरा भनेको कलाकारिता नै हो होइन। सो त्यही नै हो, खास विशेष अरू धेरै कुरा त छैन। धन्यवाद।
ए दबाब भन्दा दबाब त त्यस्तो केही पनि थिएन हेर्नुहोस् होइन। मलाई अब त्यो रिलिज तोकिसकेपछि म अरूको दबाबमा आएर चेन्ज गर्ने चाहिँ म गर्दिनँ हेर्नुहोस् त्यसरी चाहिँ होइन। अनि अर्को चिज चाहिँ त्यही हो कि अब कहीँ कहीँबाट चाहिँ मैले हल्ला सुनेको थिएँ, यहाँसम्म कि हाम्रै डिस्ट्रिब्युटरबाट पनि मैले सुनेको थिएँ कि डेट सर्या जस्तो कुरा छ अरे हो भनेर पनि मैले सुनेको थिएँ होइन। अब यो अलिकति नेगेटिभ प्रचार पनि भइरहेको रहेछ होइन, त्यो भित्रभित्रै चाहिँ रेशम फिलिली सर्यो भन्ने चाहिँ हाम्रो फिल्म सरेको छैन र यो जसले गरिराख्नु भएको छ यो चाहिँ नगरिदिनु होला। एउटा चाहिँ अलिकति हेल्दी कम्पिटिसनमा बिलिभ गरौँ होइन, एकअर्कालाई बरु सपोर्ट गरेर जाँदा हुन्छ, तर एकअर्काको खुट्टा तानेर त माथि लाग्ने त कसैले पनि हुँदैन हेर्नुहोस्। किनकि मेरो खुट्टा तानिन्छ भने त म पनि तान्न लाग्छु नि त होइन। त्यो भएर हेल्दी कम्पिटिसन गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। यो पनि भन्न चाहन्छु कि त्यो फागुन 14 गते हाम्रो महाशिवरात्रिको दिन तिनवटा मुभी छ होइन। दर्शकहरूलाई म यति पनि भन्छु कि आउनुहोस्, रेशम फिलिली पनि हेर्नुहोस्, लासरनम पनि हेर्नुहोस्, मायावी पनि हेर्नुहोस्, तिनटै हाम्रै नेपाली मुभी हो। अलिकति हामीले चाहिँ माया देखाउँ यो फिल्म इन्डस्ट्रिजलाई पनि, सबैलाई सपोर्ट गरौँ नै भन्न चाहन्छु म चाहिँ।
अब रेशम क्यारेक्टर मैले बारम्बार भनिरहेको छु, एउटा मेरो सोलको पार्ट हो होइन। तर अब सोलसँग कसरी डिस्कनेक्ट होइन्छ त एउटा ह्युमन बिङ होइन। सो त्यही भएर रेशमलाई मैले अहिलेसम्म पनि त्यो क्यारेक्टर छोड्नु सकिनँ र त्यही नै होला रिफ्लेक्ट भएको स्क्रिनमा। हजुर, आत्मा मान्छु हजुर।
कता हुनुहुन्छ? हजुर हजुर, हेलो। म्याम, म खासमा कस्तो भनेदेखि प्रेजेन्ट कन्टिन्युस टेन्समा बाँच्ने मान्छे हो म। धेरै टेन्स मलाई चाहियो अहिले त्यो छोडिदिनुहोस्, यो हेर्नुहोस्। मेरो अर्को फिल्म हेर्नु भएको छैन तपाईँ, किनकि यो धेरै मतलब कि धेरै नेपालीमा यो क्यारेक्टर छ जहाँसम्म मलाई लाग्छ। यो नेपालीहरू प्राय मतलब कि हामीले जति पनि नेपाली छौँ, जहाँ पनि छौँ, जे पनि छौँ, प्रत्येकमा एउटा हरिया छ, प्रत्येकमा एउटा रेशम छ र प्रत्येक दुईजनामा फिलिली भइरहन्छ। यारी दोस्ती यस्तो कुरा हो।
त्यो त इलिगल इमिग्रेन्ट्सलाई गरे जस्तो लाग्छ होइन। अब त्यही पनि यो एउटा ह्युमन इमोसन्सको स्टोरी हो होइन। भिजा त्यो अरू चिजहरू चाहिँ एउटा एक्सटर्नल फ्याक्टर मात्रै हो। यो बकाइदा एउटा इन्टरनल कन्फ्लिक्टको स्टोरी हो, रेशम र हरियाको फ्रेन्डसिपको स्टोरी हो होइन। र जसरी एउटा हाम्रो देशमा सोसाइटीमा जसरी रोमान्टिसाइज गर्छौँ विदेश जानेलाई, स्पेसली डेभलप कन्ट्रिजमा जानेलाई, र जसरी डाउनलुक गर्छौँ गल्फमा जानेलाई उसलाई होइन, त्यो समाजको एउटा उसलाई हामीले उठाएको हो होइन। सो त्यसले ह्युमन इमोसन्स चाहिँ जहिले रिलेभेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
यही फेरि रेशम फिलिलीको लागि कुरिरहेको थिएँ। अब अप्रोच गर्दाखेरि मलाई अभियसली क्यारेक्टर सुट भयो या मैले कनेक्ट गर्नु सकेँ भने डेफिनेटली गर्छु होइन। अब मेरो टपमोस्ट प्रायोरिटी चाहिँ रेशम फिलिली नै हुन्छ। अब हुन्जेलसम्म अब पछि सायद अब मेरो छोरालाई पनि क्यारी ओभर गरौँला रेशम फिलिलीमा होइन। सो त्यो त चाहियो नि त होइन। अब यो मेच्योर हुँदै गएपछि त एक्लै त उसलाई हरिया, जुनियर हरिया, जुनियर रेशम आउला होइन।
म आफ्नो छोराले फिल्म पक्का लगाउँछु।
सो त्यो पनि त एउटा एस्पेक्ट हुनसक्छ। सो त्यही नै हो। Thank you very much.
अब यो कस्तो क्वेसन नै कस्तो कस्तो लाग्यो है, त्यस्तो कसरी हुन्छ होइन, त्यस्तो त्यो भएन, त्यस्तो कुरै भएन, त्यो होइन कुरा पनि। कस्तो भन्दा अब हामीले त फिल्म जब हामी सुटमा गएको थियौँ नि त्यति बेला नै रिलिज डेट चाहिँ हामी यहीँ राख्ने भनेर चाहिँ भइसकेको थियो कि फिक्स, किनकि हामी अरू मुभीसँग जुझ्न आउने त्यस्तो साँच्चैकै नै हाम्रो इन्टेन्सन पनि थिएन। हामीले अगाडि नै रिलिज डेट चाहिँ तोकिसकेको भएर त्यही डेटमा आएको हो कि। अनि अनाउन्समेन्ट चाहिँ हामीले अगाडि नगरेर हामीलाई अलिकति चाहिँ यिनीहरू जुझ्न आयो कि भन्ने पऱ्यो जस्तो लाग्यो मलाई, तर त्यस्तो होइन, हाम्रो अगाडि नै डेट फिक्स भइसकेको थियो। ए हो, त्यस्तो मैले अस्ति पनि भनेको थिएँ नि, मेरो husband is a very good maker. उहाँ इन्भेस्टर होइन क्या, उहाँ प्रड्युसर नै हो क्या, होइन? त्यही भएर त्यो हिसाबले पनि उहाँले कहिले पनि चाहिँ कस्तो भन्दा ल यसलाई लिउँ यसलाई लिउँ, यो मेरो मान्छे हो, यो हो, त्यस्तो गर्नु हुन्न। त्यस्तो भए त म दिमाग खराबमा पनि हुन्थेँ। त्यस्तो दामी फिल्म थियो, हाम्रै प्रडक्सनबाट म बनेको मुभी हो, त्यसमा त झन् म होइन मलाई नै राख भनेर मै हुन्थेँ नि त, त्यस्तो हुँदैन।
तपाईँलाई श्रीमतीको एक्टिङ कस्तो लाग्छ त? रेशम फिलिरीलाई मात्र चित्त बुझ्यो तपाईँलाई?
फेरि भन्नुहोस् त, के अरे रेशम फिलिरीलाई मात्र के भन्नुभयो?
रेशम फिलिरीको लागि मात्र चित्त बुझ्यो तपाईँलाई?
होइन, अब
दिमाग खराबमा त उहाँले गीत गर्नुभएको त।
गीत चाहिँ गरे हो। यस्तो हो, अब यो चाहिँ मेरो खासमा कल हुँदैन, यो चाहिँ डिरेक्टर कास्टिङ डिरेक्टरको दुईजनाको कल हो, हेर्नुहोस् होइन। अब यो भन्दैमा चाहिँ तपाईँहरूको त यही नै हो कि अब भनेपछि कि त मैले अब फिल्मै बनाउनु भएन हेर्नुहोस् होइन। अब मैले अब अस्ति पनि मैले भनेको थिएँ कि अब म अरू फिल्म बनाउँछु, त्यो बेलामा पनि मलाई दिमाग खराब बनाउँदा पनि श्रीमती हिरोनी हुँदा हुँदै किन लिनु भएन होइन। अब यो फिल्ममा फिट भयो, उसँग काम गर्न पाएँ, फेरि किन तपाईँले लिनुभयो, अरू किन पाउनु भएन होइन। यो क्वेसन चाहिँ सायद जेन्युन पनि होइन जस्तो लाग्छ, किनकि मैले प्रड्युस गरेको हरेक फिल्ममा पनि ऊ छैन, जुनमा फिट हुन्छ कास्टिङ डिरेक्टरको डिमान्ड अनुसारले हुन्छ भने त ऊ फिट हुने हो होइन। नत्र भए मेरो हिसाबले हुने भएको भए त म उसलाई हरेक फिल्ममा लिएर म अगाडि नै बढिरहेको हुन्थ्यो होला, त्यसरी ल यो पनि गर्छु त्यो पनि गर्छु भनेर
त्यो श्रीमतीलाई पारिश्रमिक दिनुभयो कि भएन त?
दिएको छु, दिएको छु, दिएको छु।
दिनुभयो। सो श्रीमती नै हिरोइन भइसकेछ।
त्यो त यस्तो हो, जति अब एउटा नायिकालाई दिनुपर्ने जति हो त्यो रेट त अभियसली त्यो त लाग्ने नै भयो नि, ऊ श्रीमती होस् जे होस्, तर प्रोफेसनल होइन, पर्सनल लाइफमा ऊ हामी हस्बेन्ड वाइफ हौँ, तर प्रोफेसनल लाइफमा त सिजन एक्टर, म प्रड्युसर हो, त्यही नै हो। सो एउटा प्रड्युसरले त एक्ट्रेसलाई त पे त गर्नुपर्छ हेर्नुहोस्, किनकि यो तपाईँको सिक्योल हो। र अर्को चिज भनेको चाहिँ हामीलाई पहिलाको स्टोरीबाट चाहिँ हामीलाई पात्रहरू उठाउनु पर्ने थियो, जुन चाहिँ रेशम पात्र आउनु पर्ने थियो, हरिया थियो, आमाको पात्र भयो होइन, दोर्जे डनको पात्र भयो, त्यो पात्रहरू त हामीले पहिलाकोबाट नै रेफरेन्स गरेर उठाउनु पर्ने भएको र यो सिक्योल पनि हो। तर सिक्योल भन्दैमा चाहिँ डिफ्रेन्ट भन्नाले चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्न खोज्छु भनिरहेको छु भने it's a sequel, किनकि सेम पात्रहरू हुनुहुन्छ, तर वान नहेर्नु भएको अडियन्सहरूले पनि टू हेर्दाखेरि चाहिँ उहाँहरूले प्रशस्त बुझ्नुहुन्छ क्या फिल्म चाहिँ। कति फिल्महरूमा त तपाईँको कन्टिन्युएसन हुन्छ, अनि वान नहेरिकन टू हेर्दाखेरि कहाँ भुलिए जस्तो हुन्छ भने चाहिँ योपालि तपाईँले टू हेर्दाखेरि वान हेर्नु पर्दैन, त्यो पात्रहरूले नै तपाईँले चाहिँ, तर हेर्दा राम्रो, तर नहेरी गर्दा नि फिल्म चाहिँ अर्कै जनरामा चाहिँ मजाले बगि नै रहेको हुन्छ।
तर हेर्दा राम्रो।
Thank you, thank you.